होइन, मसानको सबै साधनाहरू हुन्छ त, विविध साधना छ नि होइन, ती सबै साधना गर्ने मलाई इच्छा लाग्यो। हेर्नुहोस्, भित्रबाट के के प्रेरणा भयो, मेरो इच्छा अनुसारको सबै पूर्ति पनि भयो। मैले जे इच्छा गर्छु त्यो आयो,
जे इच्छा गर्नुहुन्छ त्यो आयो भनेको जस्तो।
त्यो आयो भनेको जस्तो। जस्तो मैले अब जे साधना चाहन्छु नि, जस्तो मलाई खरानी घस्नु मन थियो, पशुपतिमा त दिँदैन नि त, यहाँ पशुपतिमा त विभूति दिँदैन। एकचोटि मैले माग्न गएको, झन्डै लट्ठीले हानेको, त्यो पोल मान्छे जलाउनेलाई के भन्छ,
जल्लाद, जल्लाद सरी, क्षमा रहोस् त्यसलाई।
हो झन्डै ठोकिदिएको थियो
हजुर, मान्छे जुन मृत्यु संस्कारमा जलाउनेलाई। हजुर।
जलाउने मान्छे। हो, त्यो मान्छेलाई मैले दियो भने त त्यसो गरेँ, म साधु है, यहाँ मिल्दैन यो भन्यो। मलाई इन्डियाबाट आयो, मैले त्यहाँ माग्न त गएको थिएँ नि, इन्डियाबाट 4 पाथी जति ल्याइदियो हेर्नुहोस् है। अब जस्तो कि मैले जे अहिले त्यो होइन, पहिला तपाईँको शिवभक्तमा चाहिँ अस्त्रको नि साधना गर्नुपर्ने हुन्छ, अस्त्र शस्त्रहरूको पनि है। अस्त्र भनेको वंशहरूको
त्यो कङ्कालसँगको चाहिँ के थियो अलिकति प्रसङ्ग त्यो?
त्यो पनि साधना गर्यो, त्यो पनि भगवान्को कृपा। अब यो कङ्कालको भन्ने चाहिँ कस्तो पर्यो भन्दाखेरि म वास्तवमा यो कङ्काल मलाई केही थाहा पनि थिएन। त्यो सूर्यघाटमा सबै अघोरीहरू बस्ने, कालो कपडा लगाउने, प्राय तिनीहरूको साधना भूत साधना भनेको आफ्नो शरीरमा भूत हुन्छ है। हुन त मेरो शरीरमा पनि छ, यहाँहरूको शरीरमा पनि भूत बसेको हुन्छ, सूक्ष्म शरीर प्राय बसेको हुन्छ। हेर्नु, हाम्रो कुलदेवता भन्छौँ नि हामी, कुलदेवता त यहाँहरूको पनि छ नि त, कुलदेवतामा त सूक्ष्म शरीर छ नि त।
पक्कै पनि।
त्यही हाम्रै गएका पुर्खाहरू मातापिता हजुरबाहरू नै देवता भएर आउने हो, तिनीहरू हामी देवता भन्छौँ। शरीरमा चढ्छ नि कसैको, यो त प्रत्यक्ष छ हो है। यसले गर्दाखेरि त्यो एउटा चाहिँ त्यहाँको अघोरी आयो डमरू भन्ने, तिमी यो सूर्यघाटमा बसेर अलिक टिक्न चाहन्छौ भने खप्परको साधना गर्नुपर्छ है भन्यो के। मलाई गुरु छैन, अनि मैले चाहिँ ल ल्याउ नि त भनेर मैले खप्परको साधना गरेको हो बिना गुरु। खप्परको साधना गर्दा त्यसलाई शिव जस्तो पूजा गर्ने होइन, खप्परलाई, अनि हवन गर्ने चलन मेरो, खप्परलाई हवन गर्ने। खप्पर पनि धेरै राम्रो थियो है। अनि यसो गर्दा गर्दा अनि एकजना खप्परको साधक आएको थियो मसँग, इन्डियन केटी होइन, कामाख्या नाम गरेकी थिए, तपाईँको कालो कपडा लगाउने, देख्दै एकदम ब्रिलियन्ट, एकदमै ट्यालेन्ट, इङ्ग्लिस त्यतिकै राम्रो, संस्कृत त्यतिकै राम्रो, एकदमै सुन्दर तेजवान कामाख्या भन्ने केटी, काली आँखा टल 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 गरेको है, त्यस्तो केटी आइन्।
तेजवान।
अनि त्यो मसँग कपाली पनि आएको थियो। ओहो, ऊ त कपालीको साधना गर्ने रहेछ, महात्माजी यो कपाली मेरेको दे दो भन्यो। मैले दिएँ। पहिला उसले गरेको देखेँ के साधना, उसले त पूजा गर्ने, त्यो त भगवान् शिव जतिकै मान्ने भने यस्तो लिने, बच्चा जस्तो खेलाउने, कङ्काललाई पुरै भने भगवानै मान्ने उसले, उसको त भगवान् त्यो तिनीहरूको भगवानै कङ्काल हुन्छ के है।
कङ्काललाई।
त्यसले के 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 आउनु गर्यो, देखो महात्मा जी ये हमारा हाथ में ये नाचेगा, ये हाथ से ऊपर जा करके ऊपर नाचेगा, तुम देखेगा यहाँ, तुम्हारा ये आंखा देखेगा, ऊपर नाचेगा ये कपाली, और मैं जो चाहूंगा वो लेकर के आएगा ये, उसले भनिन् है। भनिसकेपछि अब त्यो अब देखाएको छैन होइन। त्यो गर्दा गर्दै उनी त्यहाँ छोडेर गइन्। छोडेर गएपछि अब मैले पनि अलिकति साधना गर्नु पऱ्यो, साधनाको लागि भनेर देखाएको छ भनेर मैले साधना गरेँ कि उनले गरे जस्तो अलिकति देखेँ नि, तर मेरो कङ्काल सिद्धि भयो। हेर्नुहोस्, कङ्काल यसरी हातमा राखेर चाहिँ यसो गरेर केही कुरा इच्छा गर्छु नि, यतातिरको यहाँनिर प्वाल हुन्छ है, यहाँनिर त्यहाँबाट त वायु आउने भने गरेर खिच्न थाल्यो। हेर्नुहोस्, त्यसको मतलब के हो भने त्यहाँभित्र सूक्ष्म शरीर चढ्यो, त्यही कङ्कालको है कसको चाहिँ सूक्ष्म शरीर आयो, त्यो त सूक्ष्म शरीर हो, वायु हो नि, वायुको शरीर आयो। अनि त्यहाँबाट मलाई अलिअलि डर पनि लाग्यो, त्यसले डर पनि दियो, अब गुरु छैन है, अब देखिँदैन फेरि। अनि यसरी अब यो सिद्ध त हुन लाग्यो भन्ने भयो। पछि त्यसले मलाई धेरै पीडा गर्यो कि दुखा, टाउको दुखाउने, टाउको दुखाउने होइन, धेरै गरेर त्यसले त उल्टै मलाई बिमारी पारेर तपाईँको र्याल सिँगान ल्याउने, ज्वरो फुटाइदिने गरेर त्यसले त निकै नै मलाई त थलै पारिदियो। म त यो को हो यासी होइन, म त यहाँलाई
हजुर, अब गुरु यो हामी उत्तरार्धतिर पनि छौँ यो संवादको। अब यो हामीले अलिकति भूत प्रेतको नि कुराकानी गरौँ। यो भूत प्रेत अथवा किचकन्डी भनौँ, यसको अनुभव गर्नुभएको छ तपाईँले? देख्नु भएको छ?
यो किचकनीसँग त मेरो संयोगै भयो, वास्तव संयोगै भयो हुने रहेछ।
ए, किचकन्डीसँगको संयोगै भयो। किचकन्डी भन्ने हुन्छ? के हो किचकन्डी खास?
किचकन्ने भने चाहिँ कस्तो रहेछ भने, अब किचकन्ने हो या भूत प्रेत पिचास हो म जान्दिनँ हेर्नुहोस्, कुरा बुझ्नुभयो। अब यसले मैले भन्नुको कारण के हो भने मैले यो आजभन्दा 20 वर्षको अगाडि मैले गुरुलाई पनि भन्दैन थिएँ, कसैलाई पनि भन्दैन थिएँ। यो अहिले आएर भन्नुको कारण के हो भने म यसबाट पास पनि भइसकेँ, योभन्दा माथि पनि गइसकेँ, मेरो तपस्या क्रममा आएको कुरा हो होइन।
मैले यो भन्नुको कारण के हो भने यहाँहरू जस्तो र विद्वानहरूले सुनिसकेपछि यसको खोजी गर्नु पर्यो, यसको पूजा गर्नु पर्यो, यसको उद्धार गर्नु पर्यो। यो तत्त्व के हो?
आहा।
त्यहाँ त भूतहरू पनि फाइट गर्न आए, किचकन्ने पनि आए, त्यहाँ त विचित्र छ, त्यहाँ त घोडा चढेर हिँड्ने मान्छे पनि छ होइन, त्यहाँ त विचित्र पासपोर्ट क्षेत्र त विचित्र छ भने मैले देखाएको छु नि त होइन।
आहा।
अनि एक दिन म यसै गरी सुतिरहेको थिएँ होइन, सुतिरहेको ठाउँमा एउटा केटी पैदा भइने हेर्नुहोस्, बहुत सुन्दरी, एक्कासी एकदम सेतो कपडा लगाएको छ, सल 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 कपाल छ होइन, एकदम सुन्दरी आइन्।
आहा।
त्यो शरीर त कस्तो छ भन्दाखेरि तपाईँको भर्खर जन्मेको बच्चा जस्तो कलिलो हुन्छ त्यसको, हेर्नुहोस् छ, हेर्नुहोस् है।
आहा। किचकन्डीको।
के हो के हो, म किचकन्ने चाहिँ मैले भने, अर्को मान्छेले भने किचकन्ने हो के हो के हो।
हजुर।
शरीर कमलो छ हेर्नुहोस् है, कपडा लगाएको छ। त्यो म सुतिरहेको त्यो आउने साथै मेरो पनि त्यस्तै शरीर निस्किन्छ, तपाईँहरूलाई पनि आयो भने त्यही हुन्छ, तपाईँहरूको पनि शरीर निस्किन्छ। सायद कतिलाई अनुभव हुन्छ यो, सायद हाम्रो उहाँलाई पनि भए होला, के छ कुनै हाम्रो अमर लामाजीलाई पनि हुनसक्छ। केटी आएपछि तपाईँ हाम्रो झुमझुमझुम हुन्छ होइन, शरीर निस्किन्छ, प्रायः नेपालीलाई भए हुन्छ, प्रायः विश्व मानवलाई हेर्नु यो चाहिँ कुरो। अनि मेरो शरीर निस्क्यो, शरीर निस्किँदाखेरि मैले पनि कपडा लगाइरहेको छु है, त्यो एक्कासी नाङ्गो भइ हेर्नुहोस्, दिगम्बरी भई, म पनि एक्कासी दिगम्बरी भएँ है।
आहा। आहा।
त्यो भइसकेपछि त्यसलाई मैले हक गरेँ, उसले पनि हक गरी होइन, त्यहाँबाट संयोग भयो हेर्नुहोस् है। किचकनेसँग यहाँले बिहा गर्नुभएको छ कि छैन?
बिहा गरेको छु।
हो, बिहा गरेर आफ्नो श्रीमतीसँग जस्तो अनुभव हुन्छ नि सेम सम्भोगको केही फरक छैन, तर त्यसको जुन जल छ नि त्यो अत्यन्त शीतल।
सम्भोगको।
त्यो कस्तो शीतल भने यहाँबाट गएपछि पुरै शरीरमा शीतल, शीतल पनि यस्तो शीतल कि श्रीहरि दुलालजी साँच्चै आनन्दको शीतल। यहाँहरूको श्रीमतीको हेर्नु त्यो जलको कतिको आनन्द, हामीलाई दिने त जलै हो होइन, त्यो जल चाहिँ शरीरमा पुरा संव्याप्त हुँदो रहेछ है, त्यस्तो शीतल। तपाईँको चाहिँ निकै लामो समय संयोग हुँदाखेरि पनि मेरो चाहिँ शुक्र भने गिरेन हेर्नु, म त योगी होइन, बजरोली अमरोली सहलोजी सबै गरेको मानिस म होइन, यहाँले त्यो बुझ्नु भएको छैन होला।
आहा।
अनि हाम्रो निकै लामो समय भइसकेपछि म त झनै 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 विलिन भइसकेँ हेर्नुहोस्, त्यहाँ ब्रह्मलीन हुन लागिसक्यो। यहाँहरूको पनि शक्तिसँग त्यो ब्रह्मलीन हुन्छ हेर्नुहोस्, अलिकति राम्रोसँग गर्नु होला। सबै नेपालले मैले यो क्लासै गर्नु छ, भोगको क्लास के, यो त ब्रह्म प्राप्ति हो नि त, आत्मप्राप्ति हो नि त।
आहा।
हाम्रा ऋषिमुनिहरूले यसैमा सिद्धि गरे, भगवान् शिवले यसैमा सिद्धि गरे, तपाईँहरू ब्रह्म खोज्नुको लागि कहाँ दौडिरहनु भएको छ?
आहा।
पहिला यहाँ यसको ज्ञान राम्रोसँग लिनु पर्यो। भगवान् श्री पशुपतिनाथको संस्कृति नै यही हो नि, सबै पद्मासनमा बसेर चाहिँ दायाँ भागमा चाहिँ आफ्नो अर्धाङ्गिनी राखेर सबै योगमा त छन् नि। हो, तपाईँ हामीले आफ्नो श्रीमतीलाई चाहिँ 24 घन्टा बायाँ काखमा किन नराख्ने, कुरा त यो हो नि त होइन। अनि यसरी त्यो भइसकेपछि म झन्डै झन्डै विलिन भइसकेको थिएँ, त्यो त्यहाँ गायब भयो हेर्नुहोस्। तर गायब हुँदाखेरि के गर्यो भन्दाखेरि मैले त्यसलाई हड्डीको रूपमा देखेँ हेर्नुहोस्, सानो हड्डी, सानो हड्डी भएर भुइँमा टक्क खसेको आवाज पनि आयो हेर्नुहोस्, हड्डीको आवाज। अनि म बिउजेँ होइन, बिउजेँ भने त्यो अब
भनेपछि यो अहिले तपाईँ किचकन्डी प्रत्यक्ष रूपमा भेटेको भोगेको व्यक्तिले अनुभव सुनाउँदै हुनुहुन्छ।
मान्छे हो, मै हो है।
आहा।
अनि टक्क त्यो भएपछि त्यहाँ त बत्ती थिएन गोपालानन्देश्वरमा है, अनि टुकी सुकी बालेँ, मैनबत्ती बालेँ, टर्चबत्ती बालेर यसो हेरेर छैन, यसो यस्तै थियो मेरो बेड होइन, यस्तै भइमा त्यो पनि यसो पल्टाएर हेर्छु त हड्डी त छैन। त्यही पनि राति सुतेँ, यो के विचित्रै हो भन्ने हो कि मलाई, विचित्रै होला कि मलाई चाहिँ त्यो चाहिँ विचित्र लाग्यो। अनि मैले भोलिपल्ट के भने खोजेँ, त्यसको हड्डी पाएँ भने त्यसलाई संस्कार गरेर मोक्ष गरिदिन्छु भनेर है। अनि त्यसपछि उसको नाममा हवन गरेँ मैले होइन, त्यो आत्माको नाममा हवन गरेँ। त्यो आत्मा के हो भनेर मलाई यकिन छैन। मैले यो भन्नुको कारण के हो भने यस्तो कुराहरू छ नेपालमा हेर्नुहोस्, सूक्ष्म जगत व्यापक छ होइन। अब हामी सबै मिलेर अब हामी विभिन्न किसिमको पूजा पनि गर्छौँ, हवन गर्छौँ, तन्त्र मन्त्र यन्त्र देवी देवता कुल देवता होइन
त्यसपछि त आएको छैन नि गुरु।
छैन। यो सबैको चाहिँ वास्तवमा सिस्टम के हो, यसको वास्तवमा अध्यात्म रहस्य के छ, अलिकति मेरो यो खुल्छ नि, खुलेपछि त्यही अनुसारले नेपालीहरू चल्नुपर्छ। त्यसपछि उनी कहिले पनि दर्शन भएन। र मैले त्यो भएपछि मैले उनलाई बिर्स्या पनि थिएँ, मेरो आफ्नै साधनामा हुन्थेँ होइन। अनि अहिले यो पछि मैले यसो सोचेँ कि मेरा जीवनका जति पनि कहानीहरू छन्, मसँग त धेरै छन्, स्वदेशी विदेशी होइन सबैसँग, यो कहानीहरू राख्न।